24 ब्याचका चारजना साथीहरू मिलेर हामीले यो अर्गनाइज गरेका छौँ।
गर्नुभएको यो?
यसमा हामीले 25th batch, 26 ब्याचलाई पनि जोडेको छौँ।
कतिजना मिलेर खोल्नु भएको यो?
हामी यहाँ कोर टिममा चारजना छौँ। त्यसपछि हामीले सबै टिम मिलाएर यहाँ हामी लगभग 30जना विद्यार्थीहरू मिलेर गरिरहेका छौँ। यसमा चाहिँ हाम्रो कस्तो खानेकुरा हामीले राखेको छौँ भने यहाँ जुन एनपिएलमा 8वटा टिम हुनुहुन्छ, जुन छुट्टा छुट्टै ठाउँबाट प्रदेशबाट हुनुहुन्छ, सबै 8वटै प्रदेशबाट चाहिँ खानेकुरा मिलोस् भनेर हामीले खानेकुराहरू राखेको छौँ। ट्रेन्डिङ खानेकुराहरू हुन्छ, ट्रेन्डमा रहेका त्यस्ता खानेकुराहरू राखेका छौँ। जस्तै काठमाडौँमा फेमस मोमो हुन्छ, हामीले मोमो राखेको छौँ। किर्तिपुरमा तपाईँको नेवारी समुदायका मान्छे बढी हुनुहुन्छ भनेर उहाँहरूलाई यहाँ समेट्नको लागि हामीले नेवारी खाजा आइटमहरू राखेको छौँ। जनकपुरबाट आउने साथीहरूको लागि हामीले पानीपुरी, चटपटे, समोसा, चप, पकौडाहरू राखेको छौँ। तपाईँको अहिलेका युवाहरूमा तपाईँको जुन क्रेज छ त्यसको लागि हामीले किमा नुडल्स, लाफिङहरू राखेको छौँ। चिया, कफी, चुरोटहरू, क्रिम चुरोट, चिप्सहरू राखेको छौँ। चाउचाउ पानीहरू राखेको छौँ। यहाँ सेवा दिनको लागि हामीले मेन त पानी रु 15मा मात्र बेचेको छौँ, जुन बाहिर 20, 25, 30 रुपियाँसम्म बेच्नुहुन्छ। हामीले चाहिँ अब दर्शकहरूलाई सेवा दिनको लागि पानी 15 रुपियाँमा बेचेको छौँ।
यसको परिकल्पनाकार को हो? यसरी गरौँ भन्ने एउटा पहिला त पऱ्यो नि कल्पना गर्ने, हजुर नै हो।
यसको तारिफ आफूले कसरी गर्नु होइन, प्लान मैले लिएर आएँ, मैले साथीहरूसँग गएँ, हामी चारजनासँग छलफल गऱ्यौँ र गर्नुपर्छ भन्नुभयो, उहाँहरूले साथ दिनुभयो। साथ दिएपछि प्लानिङ सुरु गऱ्यौँ। प्लानिङ सुरु गर्दै गर्दाखेरि अब यसलाई कसरी लाने, एउटा इभेन्ट त जसरी नै गर्नुपर्छ भन्दै गर्दाखेरि साथीभाइले फुड फेस्ट चलाउन त भन्नुभयो। अब फुड फेस्ट चलाउनको लागि क्रिकेटसँग कसरी जोड्ने भन्दाखेरि हामी चाहिँ अब एज अ तपाईँको बिजनेस पर्सन होइन, अब एमबिए गर्दैछौँ, यहाँबाट बाहिर निक्लिँदै गर्दाखेरि आफ्नो स्टार्टअप केही गर्नुपर्छ, त्यसको लागि अहिलेदेखि नै केही सिकौँ न त भनेर एउटा इनिसिएटिभ सुरु गऱ्यौँ। त्यसको लागि हामीले यसलाई क्रिकेटसँग जोड्न अन्टरप्रेनर इनिङ्स भनेर इभेन्टको नाम दियौँ। त्यसपछि स्लोगन राखेको छौँ हामीले ब्याट्स एन्ड बाइट्स भनेर स्लोगन।
के हो त्यो ब्याट्स एन्ड बाइट्स?
जुन क्रिकेटभित्र तपाईँको ब्याट चल्छ भनेदेखि चाहिँ दर्शकहरूले यो हाम्रो स्टलमा आइदिएर बाइट्स गरिदिनुहुन्छ, त्यसको लागि हामीले नाम चाहिँ Bats and bites राखेको।
बाइट्स गर्ने, Bats and bites. क्रिकेटसँग कसरी जोडिनु भएको थियो त्यो अलिकति भन्नु।
क्रिकेटसँग चाहिँ अब सानो उमेरमा म पनि यही त्रिभुवन विश्वविद्यालय अन्तर्गत पढेँ, त्रिभुवन ग्राउन्डमा 2 वर्ष मैले पनि पढ्नु हो। त्यो एउटा क्रिकेट प्रेमी मान्छे नै हो म पनि। र क्रिकेटलाई नै तपाईँको जुन हामीले सानैदेखि हेर्दाखेरि जुन एउटा क्रेज थियो, जुन रूपमा 200-300जना मान्छे झुन्डेर हेर्ने मैदानमा चाहिँ दर्शकहरू हजारौँ उसमा भिडमा आउनुहुन्छ भन्ने थाहा पाएर त्यसलाई चाहिँ हामीले अपर्च्युनिटीको रूपमा ग्र्याब गऱ्यौँ। किनकि जुनसुकै बिजनेस गर्दा नि अपर्च्युनिटी हेरेर ग्र्याब गर्न सकेपछि पक्कै अगाडि बढ्न सकिन्छ। र यसले अब आउने विद्यार्थीहरूको लागि एउटा प्लेटफर्म पनि खडा गर्छ। जुन यो देशमा युवाहरू हुनुहुन्छ, केही कदम चाल्यो भने चाहिँ तपाईँको प्यासन र तपाईँको प्लानिङले चाहिँ जुनसुकै बिजनेस पनि सक्सेस हुन सक्छ है भन्ने एउटा उदाहरण सेटअप पनि गर्छ।
तपाईँहरूले यहाँबाट सर्टेन पेमेन्ट क्यानलाई नै जान्छ होइन?
हाम्रो क्याम्पसँग केही हाम्रो रिलेसनै छैन, कनेक्सनै छैन।
के छ? छैन।
हामीले चाहिँ अब यसमा उठेका पैसाहरू के गर्छौँ भन्दाखेरि जुन हामी 30जना विद्यार्थीहरू छौँ, हामी सेयरिङ गर्छौँ भन्दा नि हाम्रो सर्टेन अमाउन्ट एजुकेसन टुरको लागि जान्छ, सर्टेन अमाउन्ट हामीले च्यारिटीमा डोनेसन गर्ने सोचेको छौँ र सर्टेन अमाउन्ट चाहिँ सोमटीकै विद्यार्थी भाइहरूलाई तपाईँहरूले पनि अब केही गर्नुपर्छ है भनेर एउटा उदाहरण सेट गर्नको लागि हामीले केही चिज सोमटीभित्रै एउटा तपाईँको सुरुवात गर्ने सोचेको छौँ।
उहाँहरू बिचमै सेयरिङ गर्नुहुन्छ।
के गर्ने चाहिँ हामीले सोचेको छैनौँ, तर हामी प्लानिङमा छौँ।